रबि लामिछानेको छाया देख्ने बित्तिकै काँग्रेसको सातो जाने, बालेनको छाया देख्ने बित्तिकै कालेको ओलीको सातो जाने। ओली, प्रचण्ड र शेरबहादुर बसेर रबि र चाहिँ तपाईँको बालेनको विषयमा यिनीहरूले गहन छलफल गरेका छन् र ग्रान्ड डिजाइन गरेर चाहिँ रबि र बालेनलाई एकै घाममा जेल कोच्न नि सक्छ।
हो, धेरै लामो समयसम्म एकदम त्यो पनि हुनसक्छ।
यो पुस्ताको आश हो बालेन भनेको, यो पुस्ताको भरोसा भनेको हो रबि लामिछाने भनेको। र म त सुन्दैछु ओली, प्रचण्ड र शेरबहादुर बसेर रबि र चाहिँ तपाईँको बालेनको विषयमा यिनीहरूले गहन छलफल गरेका छन्।
हो, धेरै लामो समयसम्म एकदम।
यो कुरा यदि यिनीहरूले कार्यान्वयन गर्यो भने कपोकल्पित आरोप लगाएर भए पनि उही त्यति बेला चाहिँ त्यो प्रचण्डले सिंहदरबार चाहिँ जलाइदिन्छु भनेर बालेनले भनेको सन्दर्भमा जेलमा कोच्ने भने जुन डिजाइन बनाए होइन, पछि सीके राउतले यो कुरा बाहिर ल्याए।
त्यो निर्णय थियो नि त।
त्यस्तै आज काङ्ग्रेसको आँखाको तारो रबि, एमालेको आँखाको तारो बालेन, अब प्रचण्डलाई समेत चुनौती दिए सिंहदरबार जलाएर भनिसके पछाडि अझै प्रचण्डको पनि आँखा तारो भइसक्यो। यिनीहरू तिनजना मिलेर कपोकल्पित चाहिँ तपाईँको चाहिँ आरोप सिर्जना गरेर र ग्रान्ड डिजाइन गरेर चाहिँ रबि र बालेनलाई एकै घाममा जेल कोच्न नि सक्छ, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
त्यति बेला यदि यिनले त्यो दुष्प्रचार गर्यो भने त्यति बेला दसौँ लाख जनता सडकमा आउनुपर्छ। हेर्नुहोस्, छुट्टै तेस्रो जनआन्दोलन गर्नुपर्छ त्यति बेला।
यो व्यवस्था छुट्टै किसिमको हुन्छ फेरि त्यसपछि
तेस्रो म आफै जान्छु सडकमा गोली खान पऱ्यो भने। हेर्नुहोस्, त्यति बेला जनता सडकमा आउनुपर्छ र रबि र बालेनलाई जोगाउनुपर्छ है। यिनीहरूले यो षड्यन्त्र गर्छन्, यी पुराना यी षड्यन्त्रकारीहरू, यिनीहरूको इतिहास हेर्नु सबै हत्याहिंसाबाट आएका छन्। यिनीहरूलाई दुईजनालाई चाहिँ तपाईँको सिद्ध्याउनलाई यिनीहरूलाई कुनै आइतबार हुँदैन।
मार्ने मराउने अनेक हुनसक्छ। हो, बालेनलाई सुरक्षाको आवश्यक
अहिलेको रिस हेर्नुहोस् कस्तो, ओलीको रिस हेर्नु न कस्तो छ, बाफ्रे बाफ्रे बाफ, आज जङ्गेको पत्रकारसँग अस्ति पनि चाहिँ एकजना चाहिँ महिला बहिनी पनि पत्रकार बहिनीलाई झम्टेको हेर्नुहोस् कस्तो झम्टाइछ।
हो, आज त अम्लो ठुलाएर बालेनलाई सोध्नुहोस्।
आज पनि हेर्नुहोस्, बालेनलाई सोध्नुहोस्, त्यस्तो छ उनको। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन।
हो, यहाँ बालेनलाई सुरक्षा चुनौती भएको हो। अब
अब त्यस कारणले गर्दाखेरि अब बालेन र रबि दुवैजनालाई चाहिँ ठुलो चुनौती छ, ठुलो ठुलो चुनौती छ, ठुलो चुनौती छ।
सुरक्षाको आवश्यकता बढ्यो।
हेर्नुहोस्, ठुलो चुनौती छ, सुरक्षा चुनौती छ, ठुलो चुनौती छ। हेर्नुहोस्, गृहमन्त्री भएर मात्र पनि हुँदैन, यहाँ चाहिँ त्यो काठमाडौँ महानगरपालिकाको मेयर भएर पनि हुँदैन।
नेपालको मदन भण्डारी मरेको देश, रात र हत्याकाण्ड भएको देश,
हेर्नु हो, तपाईँ यो कुरा म तपाईँलाई कसरी प्रमाणित गरिदिन्छु भन्दा, एमाले काँग्रेस माओवादीसँग कर्मचारी प्रशासन छ, बालेन र रविसँग छैन, सङ्गठन छैन उनीहरूसँग।
उनीहरूसँग सङ्गठन छ।
हेर्नुहोस् है, एमाले काँग्रेस माओवादीसँग प्रहरी प्रशासन छ, सशस्त्र प्रहरीको प्रशासन छ। हेर्नुहोस्, अख्तियार उसकै हातमा छ। हेर्नुहोस् होइन, अदालत उसकै हातमा छ। जिल्ला भन्नुहोस्, उच्च भन्नुहोस्, सर्वोच्च भन्नुहोस्। न्यायाधीश भएको दिन चाहिँ मिठा बोकेर बल्खु दरबार गएन त्यति बेला, सानेपा दरबार गएन, हामीलाई थाहा छैन, नाम अहिले खरेर भनिदिन सक्छु म, लड्डु लिएर जानेहरूको। अहिले पनि तिनीहरू सबै चाहिँ तपाईँको न्यायाधीश छन्। हेर्नुहोस्, पार्टीको सांसद दुई पटक सभासद भएर पार्टीको सिफारिसमा न्यायाधीश भएका मान्छेहरू अहिले प्रधान न्यायाधीशको लाइनमा छन्। अब दुईजना पछिको न्यायाधीशको लाइनमा छन्। हेर्नुहोस्, एमालेको सभासद भएर न्यायाधीश भएकाहरू हेर्नुहोस्, अनि उनले बालेन र रविको फेभरमा काम गर्छन् त हो।
कुन हात आउँदैन।
त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा चाहिँ एमाले काँग्रेस र माओवादीको कब्जामा भएको कारणले गर्दा तपाईँ हामी जस्तो चाहिँ जनता चाहिँ बालेन र रविको पक्षमा जानुपर्छ। हेर्नुहोस्, आम जनता चाहिँ जो बुजुर्ग वर्ग छ, जो पार्टीको लटुवा कार्यकर्ता होइन, ऊ चाहिँ बालेन र रविको पक्षमा जानुपर्छ। र दायाँ बायाँ छिस्रिक्क कसैले बालेन र रविलाई गर्यो भने जुरुक्क एकचोटि देश उठ्नुपर्छ, देश उठ्नुपर्छ। म त देश उठ्नुपर्छ भन्छु। यो गर्मी भयो भने देश उठ्नुपर्छ त्यो दिन, यदि छिस्रिक्क बालेन र रविलाई भयो भने। तर यिनीहरूले गर्न सक्छन् है, यिनीहरूले चाहिँ तपाईँको चाहिँ अनेक गर्न सक्छन्, रातारात यिनीहरूले षड्यन्त्र गर्न सक्छन्। मदन भण्डारीको त्यस्तो भयो, हाँसेर पचाइदिए, हाँसेर पचाइदिए। हेर्नुहोस् त, निच्चा दाँत देखाएर हाँसेर पचाइदिए।
रात दरबार हेर्नुहोस् न, त्यो ताजै छ, ताजै छ नि।
दरबार हत्याकाण्ड त्यत्रो भयो, बेला बेलामा चाहिँ पूर्व राजा ज्ञानेन्द्रले बढ्ता बोले अब छानबिन हुन्छ भनी भनी निच्चा हाँसेर पचाइदिए। हेर्नुहोस्, यिनीहरूले त्यत्रो चाहिँ तपाईँको हत्या चाहिँ मेसेकर हुँदाखेरि हेर्नुहोस्, अब यस्ताहरू निर्मला पन्तहरूको बलात्कारपछि हत्या भयो, यिनीहरूले निच्चा हाँसेर पचाइदिए। हेर्नुहोस्, यस्तो चाहिँ यिनीहरूलाई यो पचाउने यिनीहरूले औषधि खाइसकेका छन्। हेर्नुहोस् है, त्यसले गर्दा यिनीहरूलाई एक दुईजना दुई चारजना चाहिँ तपाईँको चाहिँ मार्दैमा अथवा मर्दैमा यिनीहरूलाई कुनै पनि फरक पर्दैन। तर हामीले बचाउनु पर्छ, तर हामीलाई ठुलो फरक पर्छ।
कसो चाहिँ
यो पुस्ताको आश हो बालेन भनेको, यो पुस्ताको भरोसा भनेको हो रबि लामिछाने भनेको। यो पुस्ताको आश र यो पुस्ताको भरोसा बालेन र रविलाई जनताले बचाउनुपर्छ। र त्यति बेला विदेशमा भएका स्वदेशमा भएका सम्पूर्ण नेपाली जुरुक्क उठ्नुपर्छ। मैले त्यो सङ्केत पाइसकेको छु। यिनीहरूले हेर्नु होला, पालै पालो बालेन र रविलाई चाहिँ तपाईँको चाहिँ झुटा मुद्दा थोपेर हुन्छ कि के गरेर हुन्छ, त्यो सिंहदरबार जलाइन्छु भन्ने कुरालाई लिएर हुन्छ कि अथवा अदालतको अवहेलना गरेका अनेक कुराहरू लिएर हुन्छ, के गरेर हुन्छ, अथवा शक्ति पृथकीकरणमा केन्द्रीय सरकारको चाहिँ तपाईँको चाहिँ मातहतमा रहेको सम्बन्धमा पिच काट्यो भन्ने अर्थ लगाएर हुन्छ के, यो सानो कुरालाई पनि ठुलो बनाइदिन्छन् र जब त जेलमा झाक्न सक्छन्। त्यति बेला देश जाग्न पर्छ, देश जुरुक्क उठ्नुपर्छ, होइन भने चाहिँ तपाईँको चाहिँ फेरि के भाषा सिर्जना हुन्छ भन्दा नयाँ भनेकोबाट पनि त तपाईँको चाहिँ केही भएन भन्ने भाषा सिर्जना हुन्छ र फेरि यिनीहरू पुरानो नै चाहिँ तपाईँको दोहोरिएर आउँछ।
होइन, यो सुकुम्बासी प्रकरणदेखि अहिलेसम्म बालेनलाई एकदम त्रास र धम्कीकै अवस्थामा लडेकै देखिन्छ। हामीले अल्फाबिटाको हेरियो, यही औषधि बानेश्वरको औषधिको पार्किङको कुरा हेरियो, काठमाडौँ मल हेरियो, टुकुचादेखि यहाँसम्म हेर्दाखेरि अन्त्यमा के न अदालतको कुरा त हामीले गर्ने गऱ्यौँ। त बालेन शाहलाई यस्ता यस्ता कुरा गर्नलाई एट्याक र ठुलो विध्वंसात्मक किसिमको तनाव न्यु रोड क्षेत्रमा आज पनि देखियो। भनेपछि बालेनले अब स्ट्राटेजी चेन्ज गर्नुपर्छ कामको लागि, अथवा उनले च्यालेन्ज दिए जस्तै पार्टी खोल्नै पर्ने स्थिति उनमा पनि जिम्मेवारी बढेर आयो, अथवा जनताले के के अपेक्षा छ उनले के बुझ्नुपर्ने छ भनिदिनुहोस् त।
अब यसमा चाहिँ बालेनप्रतिको जनताको अपेक्षा बढ्यो।
बढ्यो
हेर्नुहोस्, अब उनी स्थानीय तहमा मात्रै खुम्चे भने उनको पनि पतनको बाटो सुरु हुन्छ, त्यो कन्फर्म हो त्यो चाहिँ।
त्यो चाहिँ हो,
अब उनी अगाडि बढ्नुपर्छ, उसलाई पछाडि हट्ने छुट छैन अब, र ती बढ्न पनि छुट छैन। उनी पार्टी खोल्ने र देशको कार्यकारी तहमा पुग्नेसम्मको जनताले सोच बनाइसके। हेर्नुहोस्, साँच्चीकै
साँच्चीकै नयाँ भएर आउनु पर्यो, साँच्चीकै नयाँ भएर आउनु पर्यो।
नयाँ भएर बालेन रवि अब आउने स्थितिमा पुगिसके। हेर्नु, साँच्चीकै नयाँ हो क्या, यिनीहरूले जति दाग लगाए पनि रवि भनेको नि साँच्चीकै नयाँ हो, बालेन भनेको नि साँच्चीकै नयाँ हो। यी दुई चाहिँ त एक जोडा एक हुनै पर्छ। फेरि एक दुईजना चाहिँ फुटेर नयाँ नयाँ बिच चाहिँ डिभाइड हुन थाल्यो भने फेरि त्यो मत विभाजित हुन्छ, ओलीले नै जित्छन्, ऊ जसरी इलाममा जिते।
गुड,
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि दुईजना चाहिँ तपाईँको फुट्नै हुँदैन। हामीले नै चाहिँ सबक सिकाउनुपर्छ कि हामीले नै खबरदारी गर्नुपर्छ त्यसको निमित्त। तपाईँले पृष्ठभूमिको कति राम्रो कुरा गर्नुभयो। एमाले बालेनसँग चिडिनुको पहिलो कारण अल्फाबिटा बालेन आफै गएर हाने।
देखियो नि।
हेर्नुहोस् है, अल्फाबिटा दिराजको दाइ युवराज शर्मा। हेर्नुहोस्, केशव स्थापित भोट माग्दाखेरि युवराज शर्मा सँगसँगै हिँडेको, अहिले पनि समय सञ्जालमा भिडियो छ। हेर्नुहोस्, केशव स्थापित आफैले हात जोडेर, दिराज शर्मा युवराज शर्मा आफैले हात जोडेर भोट माग्दै हिँडेको अहिले पनि देखिन्छ। हेर्नुहोस्, अब उनीहरूलाई त्यहाँ कतिका ठेक्कापट्टाहरू के के हटाउनु थियो होला, त्यो सबै गयो। हेर्नुहोस्, पार्किङ सार्किङको पैसा वडा अध्यक्ष हुँदै पार्टीको केन्द्रीय कार्यालयसम्म पुग्दो रहेछ। हेर्नुहोस्, त्यो पनि मुहान सुक्यो। अनि त्यो तुस पनि थिँदै थियो। त्यति बेला महेश बस्नेतले चाहिँ पुरै चाहिँ बालेन शाहलाई चाहिँ अनेक अनेक चाहिँ आरोप लगाए, उनी आफै लास्टमा आफै भित्तामा पुगे। हेर्नुहोस्, बालेन शाहलाई चाहिँ गाली गर्दाखेरि थुतुनो नजगाउँदाखेरि उनी आफै भित्तामा पुगेका छन् त्यति बेला। हेर्नुहोस्, अब त्यो उनले अहिले महसुस गरे होला। फेरि महेश बस्नेत व्यक्तिगत रूपमा व्यक्ति नै नराम्रो भन्ने होइन मेरो कुरा, तर उनले त्यति बेला त्यो भन्न हुन्थेन। हेर्नुहोस् है, के नयाँ गर्ने जोस जाँचका सर आएका मान्छेलाई त्यो चाहिँ लालछना लाएर चाहिँ ट्यापे स्यापे यहाँ उहाँ जे पनि भन्यो नि त्यति बेला त होइन, युवा सङ्घ लाग्यो होइन, राके जुलुस गऱ्यो, अनेक गऱ्यो नि त्यति बेला त, त्यो गर्न हुन्थेन, त्यो गल्ती भयो। अब नम्बर 1 त्यहाँबाट चिडिएको एमाले, नम्बर 2 त्यो अस्तिको 101वटा लिस्ट, त्यस पछाडि आजको यो चाहिँ तपाईँको नामै तोकेर स्ट्याटस भनिसके पछाडि त हो, अब आज बेलुकाबाट त राष्ट्रिय युवा सङ्घले राका जुलुस निकाल्छ।
त गम्भीर कुरा भइरहेको,
हेर्नुहोस्, राका जुलुस मात्र होइन, उसले चाहिँ तपाईँको चाहिँ सडक आन्दोलनदेखि अनेक गर्न थाल्छ। किनभने ओलीकै नाम लेखिसके पछाडि आज ओली त्यसरी आक्रामक भएर आएछन्। अब त्यस कारणले गर्दा पनि अब पुरानोहरूलाई विस्थापित गर्नको निमित्त, डाँडा कटाउनको निमित्त नयाँ नजुट्नुको विकल्पै छैन, विकल्पै भएन, गफ मात्रै हुन्छ, फेरि विकल्पै भएन।
विकल्पै भएन अब, नभए गफ मात्रै हुन्छ फेरि होइन।
फेरि अब मै भनौँ न, अब म कहाँ जाने? बालेनले छुट्टै पार्टी खोल्यो, रविले छुट्टै पार्टी खोल्यो, अब मैले कसलाई समर्थन गर्ने?
यो इक्जाम्पल हो एउटा,
हेर्नुहोस्, मैले कसलाई गर्ने? अब अस्ति म जस्तै अरू प्राडाहरू छन् कति यहाँ, ल हेर्नुहोस्, उहाँहरू अहिले एक छत्र रूपमा चाहिँ तपाईँको चाहिँ स्थानीय तहमा बालेन, केन्द्रमा रवि भनिरहेछन्।
अनेक छन्।
मैले पनि त्यही भनिरहेको छु, स्थानीय तहमा बालेन, केन्द्रमा रवि। हेर्नुहोस्, यी दुईजनाले सबक सिकाइरहेका छन् र यिनै दुईजनाले चाहिँ तपाईँको चाहिँ नियम कानुन सिकाएका छन्, यिनीहरूलाई लाइनमा लगेका छन्, लयमा लगेका छन् भनेको छ। अब भोलि विभाजित भयो भने म कहाँ जाने? हेर्नुहोस्, कति सङ्कट छ हामीलाई, कि त्यसै छोडेर जानु पऱ्यो? होइन भने त दुवै चाहिँ तपाईँको चाहिँ एउटै चाहिँ मेरो दुइटै तपाईँको चाहिँ आँखाको दुईवटा आँखा जस्तो, दाहिने देब्रे आँखा जस्तोलाई मैले कसरी चाहिँ एउटा दाहिने आँखा रोज्ने अथवा देब्रे आँखा रोज्ने? हेर्नुहोस्, त्यही गर्दा नयाँले त्यो भन्न हुँदैन र नयाँले नयाँहरू सबैलाई चाहिँ तपाईँको चाहिँ साँच्चै नयाँ भनेर स्वीकार गर्नुपर्छ है। यसमा चाहिँ यो दम्ब पालेर नै हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले हो अब कुमरामा पारेर अथवा के गरेर होइन, होइन। अब उनी काम गर्न गएकै छन्, रवि लामिछाने काम गरेर देखाएकै छन् होइन। त्यस कारणले अब बल्ल चाहिँ 183 दिन भयो सरकारमा गएको, दुई पटक गरेर, पहिला 33 दिन अहिले 90 दिन भयो जम्मा होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो अपेक्षा, ठुलो अपेक्षा 100 दिनै पुगेको छैन, हनिमुनै पुरा भएको छैन, मूल्याङ्कन गर्ने नै बेला भएको छैन। त्यसले गर्दा तपाईँहरू दुइटाको केमिस्ट्री पनि मिल्छ। हेर्नुहोस्, युवा युवा एउटाले अर्कोको चाहिँ नेतृत्व स्वीकार गरेर चाहिँ एउटै दल बनाएर अगाडि बढ्नुपर्छ र अब बालेनलाई चाहिँ पार्टी खोल्नै पर्ने बाध्यता आइलागेको छ र उनले अब देशको नेतृत्वै गर्नुपर्छ। हेर्नुहोस्, रवि र बालेन मध्ये एकजना, अब अझै जनताको माग त बालेन पनि हुनसक्छ अथवा रविको पनि हुनसक्छ, के हो त्यो हेर्दै जाउँ होइन।
त्यो त हेर्दै जाउँ न कस्तो किसिमको रिजल्ट आउँछ बाहिर।
अब रवि नै अहिले माथिल्लो तहमा भएको कारणले रविलाई नै मान्न सक्छ अथवा बालेनै हो पनि भन्न सक्छन्, तर एक चाहिँ हुनपर्छ है। फेरि कसैले पनि जुङ्गाको लडाइँ गर्नु हुँदैन, जुङ्गाको लडाइँ गऱ्यो भने फेरि मरिमासिने बाटो मात्रै हो, मरिमासिने बाटो हुन्छ। हेर्नुहोस्, दिगदार हुन्छ जनता, तिमीहरू नै जुझ्न थाल्यो भने कसलाई दिने, दिगदार हुँदैन जनता, भोट डिभाइड हुँदैन।
अब त्यसो भए आजको प्रकरणले राष्ट्रिय राजनीतिमा पनि तहल्का मचेको भन्ने कुरा एक हिसाबमा हामीले आकलन गर्न सक्छौँ, जसमा ओली जङ्गीय कुरा पनि देखियो, गिरिबन्धु प्रकरण अत्यन्तै ठुलो भन्ने कुरा पनि देखियो। अब गृहमन्त्री रवि लामिछाने छन्, उनको पार्टी र उनको यो अहिलेको विश्वासको दिने हिसाबमा अत्यन्तै महत्त्वपूर्ण पार्टी पनि छ यो समीकरणको सरकारमा। प्रचण्ड अहिले बिचमा कसैको पनि एट्याकमा परेका छैनन्, तर ओली र देउबा यो हिसाबमा रविसँग काँग्रेस हजुरले भन्ने जस्तो र ओली बालेनसँग हुनाले यो रिसारिस हुनाले प्रचण्डले कस्तो किसिमको भूमिका खेल्नु पर्ला? अब मास्टर माइन्ड साँच्चै नै डाइनामिक लिडर प्रचण्ड हुन् भनेदेखि यति बेला बेला आएको छ, वास्तवमा यो सरकार फेरि फुटेर अर्को किसिमको तोपतोप हुने हो कि भन्ने पनि आशंका धेरै व्यक्तिले गर्न थालिसके। भनिदिनुहोस् त के हुँदैछ अब
प्रचण्ड ओली शेरबहादुरैबाट अहिलेकै यही पात्रबाट र यही पृष्ठभूमिमा यिनीहरूले तातो भुत्लो केही गर्न सक्दैन, यो चाहिँ लेखेर राख्नुहोस्, आत्तिको मात्र हुन्।
यो आत्तिका मात्रै हुन्,
हेर्नुहोस्, तातो भुत्लो केही प्रगति गर्न पनि सक्दैनन्, उथल पुथल केही त्यस्तो गर्न पनि सक्दैन।
उथल पुथल त्यस्तो हुँदैन, यहाँ त सरकार ढल्ला अर्कै कुरा होला भन्ने स्थिति आयो।
हो सुन्नुहोस् न, उथल पुथलै हुनको निमित्त अब तपाईँलाई सरकार ढलेर तपाईँलाई के हुन्छ भन्नु न, मलाई के हुन्छ हुन्छ केही, जनताले के पाउँछ? ढल्यो भने के हुन्छ भन्दा ऊ ओलीले भनेको रहेछन् 2 वर्ष पछाडि त म मिलाइहाल्छु नि, हेर्नुहोस् है, त्यही मिल्ला गिरिबन्धु, तपाईँलाई मिल्दैन मलाई मिल्दैन गिरिबन्धु, कि मिल्छ? मिल्दैन। कसलाई मिल्छ? व्यापारीलाई मिल्छ, उनका वरिपरिकालाई मिल्छ। त्यहाँदेखि यस्ता चाहिँ तपाईँको चाहिँ यी तिनवटा टाउका यी वाहियात पात्रहरूको हामीले बहसै नगरौँ कि। अब हामी कमसेकम उर्वर सिंह समय होइन, उर्वर सिंह चाहिँ तपाईँको यो चाहिँ कर्ममा खर्च गरौँ।
बाह्य रासपा अथवा रवि लगायतलाई भित्तामा पुर्याएर उनीहरूले एक किसिमको गर्ने हुन्,
तर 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 तपाईँले सङ्केत गर्न खोजेको कुरा जो छ त्यो चाहिँ हुन के सक्छ भन्दा यिनीहरूले रासोपालाई के कानेर सरकारबाट निकालेर, हेर्नुहोस् है, रासोपालाई सरकारबाट के कानेर निकाल्ने, बालेन शाहलाई पनि एउटा झुटो मुद्दा लगाइदिने, रवि लामिछानेलाई सर्वोच्चको जो मुद्दा परेको छ त्यहाँ डाम दिने, अनि बालेन शाहलाई पनि कहीँ चाहिँ कानुनी लुपहोल देखाएर डाम दिने गर्न सक्छन्।
हो त्यो सम्झौता हुन सक्छ नि।
त्यही भएर मैले सुरुमै सतर्क गराएको कि त्यति बेला देश उठ्नुपर्छ भन्ने कारण थियो, त्यति बेला जम्मै नागरिक उठ्नुपर्छ, यिनीहरूले यो गर्न सक्छन्। किन आज त्यो मैले महसुस गरेँ भन्दा पहिला ओली प्रचण्ड शेरबहादुर भेट गरे, त्यस पछाडि माधव नेपाललाई पनि बोलाए, त्यो पार्टी नै होइन 10 सिटको पार्टी, तर रवि लामिछानेलाई बोलाएनन्।
हो बिचमा
हेर्नुहोस्, सरकारमै भएको पार्टी, नयाँ दल, राष्ट्रिय दल, 21 सिटको पार्टी, उपप्रधान सहित गृहमन्त्रीको पार्टीलाई आजसम्म यिनीहरूले बोलाएनन्, अहिलेसम्म बोलाएनन्।
अनि
तपाईँ बुझ्नुहोस् अब, हेर्नुहोस् कति ठुलो चाहिँ यहाँ खिचडी पाक्दैछ। यी अब पुराना पुराना हामी मिलौँ, हामीलाई यिनले चाहिँ तपाईँको घोप्पो पारेर चाहिँ तपाईँ पेल्ने भए होइन, लाठी हान्ने भए, हामी सबैलाई चाहिँ तपाईँको गोरु बनाएर चाहिँ जोत्ने भए, हामी मिलौँ र राष्ट्रिय सहमतिको सरकार बनाउँ, यो नयाँहरूलाई सबलाई लहटो भन्न सक्छन् यिनीहरूले। त्यो भयो भने प्रचण्डले ओलीलाई भन्छन् तिम्रो गिरिबन्धु नि सेटल गरौँ, अनि ओलीले देउवालाई भन्छन् तिम्रो वाइट बडी यो टिकापुर सिकापुर बाँसबारी पनि सेटल गरिदिउँ, अनि देउवाले प्रचण्डलाई भन्छन् तिम्रो क्यान्टोनमेन्ट पनि सेटल गरिदिउँ।
छोड्दैन, शिविर शिविर छोड्यौँ, यति त हो नि खास कुरा।
सकेन, सकेन, इतिहास सकेन। यति होइन खास कुरा, मुख्य कुरा आजसम्म आएको यति होइन त, यो बाल मन्दिर साल मन्दिर यताउति सबै चाहिँ खत्तम गरिदियो, एक चाहिँ निर्णयमा भडाक्क हानिदियो। हेर्नुहोस् घोडाप्पे, एक निर्णयमा घोडाप्पा हानिदियो भने यिनीहरूले हान्न सक्छन्। हेर्नुहोस् अख्तियार प्रमुख को छ तपाईँले चिनिहाल्नु भएको छ, सर्वोच्चमा को छ थाहा चाहिएको छ। हेर्नुहोस् जिल्ला चाहिँ उच्चमा को छ, धनराजले नियुक्ति गरेको मान्छे छ, अस्ति 26जना सब फेल भएको चाहिँ न्यायाधीशहरू लहर हालेको छ त्यहाँ, काङ्ग्रेसकै हो होइन। अब अरू ठाउँमा को को छ तपाईँहरूलाई थाहा चाहिएको छ। हेर्नुहोस् यति चारवटा दल मिल्दाखेरि कर्मचारी तन्त्र नै कब्जा हुन्छ, अदालत पनि कब्जा हुन्छ, अख्तियार पनि कब्जा हुन्छ, अरू ऐन निकायहरू पनि संवैधानिक अङ्गहरू पनि कब्जा हुन्छ। यिनीहरूले अब गर्छन् नै त्यही, मलाई लाग्छ गर्छन् नै त्यही। र बालेन र रविलाई चाहिँ के हान्न खोज्छन् यिनीहरूले।
त्यो गर्ने योजना हुन
त्यो ग्रान्ड डिजाइन यिनीहरूको छ, त्यो ग्रान्ड डिजाइन यिनीहरूको छ भन्ने मैले बुझेँ।
सफल हुने सम्भावना कति होला भन्ने कुरा हो क्या अब।
तर सफल हुन जनताले दिँदैन। कहाँ जनताले दिन्छ, त्यति छोड्छ भने क्या चाहिँ तपाईँको यही उर्वर समय हो आन्दोलनको, चैत वैशाख भनेको जेठ। हेर्नुहोस् यो भतभती चाहिँ तपाईँ उम्लेको गर्मी, यति बेला खुन तातेको बेला जनताले अस्ति 32 जना महिलाले त संसद भवनभित्र गेटबाट चिरेर भित्र गएर ताण्डव गऱ्यो भने जनता चारतिरबाट ओर्लियो भने नि यिनीहरूको चाहिँ शीतल निवासमा भन्दा शीतल निवासबाट, बालुवाटारमा भन्ने बालुवाटारबाट, सिंहदरबारमा भने सिंहदरबार, यहाँ चाहिँ सङ्घीय संसदमा भने सङ्घीय संसदबाट घिसाएर लिएर सडकमा पसार्छन्। हेर्नुहोस् जनताले त्यो तागत चाहिँ छ। हेर्नुहोस् तर यो कुरा हुनसक्छ, जनता चनाको हुनुपर्छ है। मैले यो भनेको जनता चनाको हुनुपर्छ, यिनीहरू यो ग्रान्ड डिजाइनमा जान सक्छन्,
त्यो चाहिँ हुनसक्छ अब
त्यो हुनसक्छ। किन भन्दा अब छाया देखेर तर्सिनु भयो क्या यिनीहरू त।
सपनामा।
रविको छाया देख्ने बित्तिकै देउवा सङ्घीय संसदमा आउन छोडिसके। कति दिन भयो देउवाको अनुपस्थित भयो, हेर्नु भयो नि तपाईँले। अब गगन र विश्वभरका मुन्टो बटाएर बोल्न थालिसके, सिधा आएर बोल्न सकेका छैन। अब आज त बालेनको छायाले ओली कसरी पटारे तपाईँ हामीलाई थाहा चाहिन्छ। अनि सपनामा बर्बराउन थालिसक्यो भनेपछि अनि अब अरू केही बाँकी छ? त्यस कारणले गर्दाखेरि यो परिस्थिति छ। अब यसबाट हेर्दैछौँ अब भोलिका दिनमा के हुन्छ, जनताले सचेत गर्नुपर्छ, तपाईँहरू जस्तो सोसियल मिडियाले सचेत गर्नुपर्छ। अनि सोसियल मिडिया भनेको धेरै ठुलो शक्तिशाली चिज भयो क्या। हेर्नुहोस्
त्यसो अन्तिममा भनिदिनुहोस् न त, अब यो न्युरोड प्रकरण त यत्रो नाङ्गो देखिहाल्यो, अब बालेनले के स्ट्राटेजी रच्लान्? यो अब ठुलो पार्टी अब नेतासँगको टक्राव भन्दा पनि त्यो क्षेत्र विश्वले हेरेको क्षेत्र हो, न्यु रोड गेटदेखि लिएर बसन्तपुर क्षेत्र, अघि धेरै कुरा गरिए, विश्व सम्पदा सूचीमा परेको कुरादेखि लिएर त्यो एउटा सांस्कृतिक सहरदेखिका कुरा लिएर लाखौँ जनता भिड हुने ठाउँदेखि लिएर सारा कुरा छ। अब सडक विभागले एउटा पेलेरै एउटा शक्ति प्रयोग गरेर आज त्यहाँ पिच गरेको कुरा पनि देखियो, त्यहाँ हानानको कुरा पनि आयो। तर अब बालेनले के टेक्निकल कुरा के रच्लान् र गर्नुपर्ने सुझाव के हो भनिदिनुहोस् ठ्याक्कै।
अब यहाँ यस्तो छ, बालेन शाह फ्याक्टमा काम गर्छन्, फिगरमा होइन। फ्याक्ट एन्ड फिगरमा, उनी फिक्सनमा काम गर्दैनन्। फिक्सन भनेको त्यो चाहिँ तपाईँ मनगढन्ती कुरा भन्ने हुन्छ नि, त्यस्तोमा उनी बालेन शाहको कुरै कपोकल्पित हुँदैन।
कपोकल्पित हुँदैन, तथ्य हुन्छ।
उनीहरूको तथ्य, फ्याक्ट एन्ड फिगर बालेन शाहको तथ्यमा आधारित, सत्य तथ्यमा आधारित बालेन शाहको तर्क हुन्छ। हेर्नुहोस् अस्ति वडा अध्यक्षलाई झपारेर पढायो नि, हेर्नु त कान्तिपुरबाट पढाएको भन्दै थियो त्यो वडा अध्यक्ष आएको, हेर्नु त त्यो। अब यता अरू यिनीहरू सबै के गर्छन् भन्दा फिक्सनको कुरा गर्छन्, फिक्सन यो मनगढन्ती कुरा के, हेर्नुहोस् आधारहीन कुरा गरिदिन्छन्। हेर्नुहोस् यो कथा जस्तो के, यो चाहिँ तपाईँ दन्त्य कथा जस्तो गरिदिन्छन्। त्यसले गर्दाखेरि बालेन शाह अब अगाडि बढ्छन्, हेर्नुहोस् अझै उनी आक्रामक ढङ्गले अगाडि बढ्छन्। हेर्नुहोस् बालेन शाह आक्रामक ढङ्गले, मैले बुझेअनुसार बालेन शाह आक्रामक ढङ्गले अगाडि बढ्दैछन्।
अब
र मैले पटक पटक भनेको छु, ब्याग घट्ने मान्छेको नाम बालेन हुँदैन है, त्यो विद्यासुन्दर हुन्छ जुनसुकै अवस्थामा पनि।
जुनसुकै अवस्थामा होइन,
हेर्नुहोस् बरु मर्न तयार हुने, हेर्नुहोस्, तर चाहिँ तपाईँको चाहिँ ब्याग घट्नु हुँदैन। जनताको त्यो साथ छ, जनताको साथ र सहयोग चाहिँ समर्थनलाई निराश बनाउने उनीहरूलाई छुट छैन र बढ्दैनन् क्या उनीहरू। हेर्नुहोस् यो लेभलको स्ट्याटस लेखेर आज विश्व तरङ्गित हेर्नु त, जति नेपाली छन् नि 100भन्दा बढी मुलुकमा हरेकको हात हातमा यो कुरो परेको छ र सबै तरङ्गित भएको छ।
तरङ्गित भयो मजाले।
हेर्नुहोस् एउटा छोरो जन्मिएछ है, हिम्मतिलो बाउको छोरो, नेपाल आमाको समुद, यो जिउँदो जङ्गबहादुर, हामीले त्यसै भने हो, त्यसै भनेर रहेछौँ हामीले, जिउँदो रहेछ रहेछ भन्नु त।
एकजना सिङ्गलले होइन,
हेर्नुहोस् त जिउँदो जङ्गबहादुर, एक जोडा भन्नु न अझ एक जोडा जिउँदो जङ्गबहादुर। हेर्नुहोस् रवि बालेन भनेको जिउँदो जङ्गबहादुरहरू हुन्। हेर्नुहोस् आज देखिए देखिएन, यता सङ्घीय संसदमा काङ्ग्रेसलाई फुत्रुक्कै गलाएर रविले जिउँदो जङ्गबहादुरको इतिहास रचिसके। यता स्थानीय तहमा यहाँ चाहिँ तपाईँको चाहिँ एमालेका ओलीलाई समेत आज चाहिँ तपाईँको त्यो तहमा पुर्याएर बालेन शाहले आफूलाई चाहिँ जिउँदो जङ्गबहादुरको रूपमा चाहिँ नाम दर्ज गराइसक्यो। भनेपछि पछाडि बालेन शाह पछि हट्दैनन्, उनी आक्रामक ढङ्गले बढ्छ। अब बालेन अगाडि बढ्यो बढ्यो क्या, बढ्यो बढ्यो, पछि हट्दैन उनीहरू।
पछाडि कुरै हुँदैन। साहब महानगर प्रहरी र अर्को प्रहरीसँग भएको हानाहान र त्यहाँ भएको सडक विभागले गरेको जुन बाटोलाई फेरि पनि पिच गर्ने हिसाबले त्यहाँ त्यो किसिमको तनावले चर्चा पाइरहेको र जसमा केपी ओलीसँगको प्रहार बालेन शाहले गरेका थिए, आज फेरि केपी ओली एट्याक गरिदिए। गिरिबन्धु प्रकरणमा कुरो के हो भनेर सोद्धा बालेनलाई सोध्नुहोस् भन्ने किसिमको एक किसिमको आक्रोशपूर्ण भनाइले एकदमै तातो राजनीति। साँच्चै केपी ओली आत्तिए अथवा बालेन शाहले यो गल्ती गरे?
अब दुईवटा कुरा हामीले हेर्नुपर्छ यसमा। पहिलो कुरो त बालेनको छाया देख्ने बित्तिकै एमालेको सातो जान थाल्यो, सुरु भयो।
त्यो सुरु भएको हो। अब
बालेनको छाया कहीँ पऱ्यो कि ओली र एमालेको सातो जान थाल्यो एउटा। दोस्रो रवि लामिछानेको छाया पऱ्यो कि काङ्ग्रेसको सातो जान थाल्यो।
त्यो चाहिँ डिभाइड भयो है, त्यो चाहिँ देखियो।
हो ल हेर्नुहोस् है, रवि लामिछानेको छाया देख्ने बित्तिकै काङ्ग्रेसको सातो जाने, बालेनको छाया देख्ने बित्तिकै एमालेको ओलीको सातो जाने। हेर्नुहोस् र योभन्दा अगाडि पनि बालेन शाहले एउटा स्ट्याटस के लेखे भन्दा, बालेन शाह स्ट्याटस लेखेर 7 तोला नि, रवि लामिछाने बोलेर काँग्रेसको 7 तोला नि। फेरि हेर्नुहोस् है, एकजना बोल्ने एकजना चाहिँ लेख्ने, हेर्नुहोस् यस्तो मिल्या छ यिनीहरू केमिस्ट्री।
लेख्ने
अनि योभन्दा अगाडि नै बालेन शाहले एउटा स्ट्याटस लेखे, जबकि आजको स्ट्याटस चाहिँ यो चान्चुने स्ट्याटस होइन, केपी ओलीको नामै तोकेर भनेपछि बालेनको पहिलो स्ट्याटस हो, व्यक्तिको नाम तोकेको स्ट्याटस।
एकदमै हो यो।
आजसम्मको स्ट्याटस हेर्नुहोस् हो, पूर्व प्रधानमन्त्री, दोस्रो पार्टीको ठुलो पार्टीको अध्यक्ष हो, पिलर।
पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्ष र यो सरकारको एउटा पिलर।
हेर्नुहोस् उनको नामै किटान गरेर आजसम्म पनि बालेनको स्ट्याटस खोज्दै जानु न, मैले आज धेरै खोजेँ 3 वर्ष अगाडिसम्मको, कसैको पनि नाम तोकेर उनले स्ट्याटस लेखेका छैनन्। पहिलो हो त्यही पनि कसलाई मार हाने पहिले हेर्नुहोस्, गिरिबन्धु कति 10,000 करोड 10 खरब, ल हेर्नुहोस् जोक छ है। अनि योभन्दा अगाडि पनि बालेन शाहले के भनेका छन् भन्दा 101 गिरिबन्धु टी स्टेट खानेहरू, हेर्नुहोस् एक नम्बरमा केपी ओली ट्रस्ट, त्यस पछाडि अन्तिममा गिरिबन्धु टी स्टेट भनेर हेर्नुहोस् है, त्यो मास्न खोजेको कम्पनीहरूको नाम बालेन शाहकै मुखबाट आएको।
के
र त्यति बेला पनि जब सर्वोच्चले केपी ओली सरकारको पालामा गिरिबन्धु टी स्टेटको सन्दर्भमा भएको निर्णय यो अप्राकृतिक छ, कानुन मिचेर छ भन्ने हिसाबले हेर्नुहोस् त्यो कुरा उल्टाइदियो नि। उल्टाउने बित्तिकै फेरि महानगरकै कानुनी सल्लाहकार ओमप्रकाश अर्यालको फोटोसहित बालेन शाहको स्ट्याटस, चाह्यो भने एकजनाले पनि सुधार गर्न सक्छ भन्ने हिसाबको उहाँको स्ट्याटस नम्बर 1। नम्बर 2 त्यो सिरियल्ली 101वटा कम्पनीको नामसहितको स्ट्याटस बालेन शाहको। नम्बर 3 आजको स्ट्याटस। यो आजको स्ट्याटसले त मलाई जहाँसम्म लाग्छ उनको त्यो स्ट्याटसै पनि चान्चुने छैन। त्यहाँ त कतिसम्म छ भन्दा 2 वर्ष पछाडि मिलाउला भनेर हिजो खाएको बैना, हेर्नुहोस् है, बैना भनेको घुस हो नि सबै, हेर्नुहोस् मिलाउन खोज्नु होला, दावा गर्नु होला, हुन त तपाईँ हिजो पनि 14 वर्ष जेल बसेको, अब पनि ल हेर्नुहोस् यस्तो कुरा आइसक्यो।
एकदम
र एउटा साँच्चै नयाँ दलको नेतृत्व गरेर नयाँ व्यक्ति चाहिँ देशको प्रधानमन्त्री भयो भने, जिउँदो छोरो प्रधानमन्त्री भयो भने त अर्को 14 वर्ष पनि जानुपर्ने हुनसक्छ है भनेर उनले चेतावनी दिइसके।
ठाडो होइन, समयमै त्यो गिरिबन्धुको पीडितको पैसा फिर्ता गर्नुलाई, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला।
हो पल्टौला ऊ ल यो भनिसके पछाडि तपाईँ बुझ्नुहोस्, उनले यहाँबाट दुईवटा उनको स्ट्याटसबाट उनले प्रश्न भनिसके कि उनी अब पार्टी खोल्दैछन्, तत्काल पार्टी खोल्दैछन्, तत्काल पार्टी खोल्दैछन् उनले।
हुन त पहिले पनि जेल बस्नु भएकै हो त, धन्यवाद। पार्टी खुल्दैछ नि बालेन शाहले, अब त्यो नखोले त च्यालेन्ज भयो अब, होइन?
हेर्नुहोस् म त भन्छु छिट्टै खोलुन्, फेरि के हुन्छ भन्दा त्यो चाहिँ 84को चुनाव छ, 83तिर खोल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै 21 सिटमा अडिक्नु पर्ने हुनसक्छ। हेर्नुहोस् समय नपुग्दाखेरि अहिले खोलेर सङ्गठन विस्तार गरेर अगाडि बढ्नुभयो भने त्यति बेलासम्ममा जनताले यही लेभलले जानुभयो भने त्यति बेलासम्म जनताले एक छापे मत हाल्छ, एक छापे। हेर्नुहोस् तर त्यसको निमित्त के हुनपर्छ भन्दा तपाईँहरू दुईटाको केमिस्ट्री मिल्नुपर्छ। हेर्नुहोस् रवि लामिछानेलाई काङ्ग्रेसले खेदेको छ, बालेन शाहलाई एमाले खेदेको छ, तपाईँहरू दुइटै यिनीहरूको निम्ति आँखाको तारो हुनुभएको छ। दुइटैको छाया देख्ने बित्तिकै काँग्रेस एमाले तर्सिरहेको अवस्था छ। प्रचण्डलाई अब के खेद्नु बिचरा, हेर्नुहोस् ओह्रालो लागेको मृग, उनकै मृगलाई उनकै बच्चाहरूले खेदिरहेछन् उनलाई त। हेर्नुहोस् घरि जनार्दनले खेदिया हुन्छन्, घरि वर्षमानले, घरि शक्ति बस्नेतहरूले, होइन चाहिँ घरि देवगुरुङहरूले, कसै घरि कसैले खेदिरहेछन्। प्रचण्डलाई खेद्न पर्ने आवश्यकता छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको अब केही समयभित्रै बालेन रविहरू मिलेर नयाँ पार्टी खोलेर साँच्चैको नयाँ हो भन्ने चाहिँ अब चाहिँ यो जनतामा विश्वास जितेर अगाडि बढ्नुभयो भने यो कुरा चाहिँ लेखेर राख्नुहोस्, 84को निर्वाचन पछाडि 2/3 र त्यस पछाडि यी तिनवटा शीर्ष नेताहरूलाई यो डाँडा चाहिँ कटाउँछन्, यिनीहरूले डाँडै कटाउँछन्।
तर आज संसद भवन परिसर बाहिरबाट ओलीले बालेनलाई सोध्नुहोस् भनेर एउटा अम्रो ठडाएर उनले भन्नुले के साँच्चै ओलीले धम्की दिँदैछन् बालेन शाहलाई? जबकि योभन्दा अगाडिको समयमा पनि उहाँले युवा सङ्घका सक्रिय कार्यकर्ताहरूले तपाईँहरू के हेरेर बस्नु भएको छ, लडेको स्याल जस्तो एकजना चाहिँ व्यक्तिले अनेक गरिरहेको छ, के हेरेर बस्या भने उनले त निर्देशन दिइरहेको थिए। ओलीले अब के के गर्ने भन्ने त्रास पनि भइरहेछ
हो अब फेरि ओली भनेको कस्तो भन्दा उनी चाहिँ तपाईँको रिभेन्ज, बदला लिने मान्छे। हेर्नुहोस् लामो समयसम्म पनि बदला लिइरहने मान्छे।
एकदम लामो समयसम्मका कुरा पनि।
हेर्नुहोस् त्यति मात्र हो र धेरै अगाडिको कुरा तपाईँलाई म गर्छु। उहाँ चाहिँ तपाईँको पातलो पातलो भर्खर सङ्गठनमा लाएर एउटा केन्द्रीय सदस्य भएको बेलामा एकजना सुब्बा कर्मचारीले चिया खाँदै गर्दाखेरि होटलमा यी कम्युनिस्टहरू भनेका चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँ भातमारा हुन्, यस्तो टाइपको के शब्द प्रयोग गरेछन्। त्यो कर्मचारीलाई सम्झी सम्झी आफू गृहमन्त्री हुँदाखेरि 26 वर्ष पछाडि रे गृहमन्त्री हुँदाखेरि त्यसको लिस्ट उतारेर त्यसलाई चाहिँ विकट पुर्याइदिएर हेर्नुहोस् केपी शर्मा ओलीले 26 वर्ष पछाडि पनि कम्युनिस्टलाई त्यो भने भएर हेर्नुहोस् चिया होटलमा त्यो भनेको कारणले गर्दा त्यति चाहिँ यिनी चाहिँ इखालु छन्, फेरि इखालु चाहिँ होइन। त्यसै माधव नेपाललाई लात्ता हानेर हुत्याएको होइन, त्यसै झलनाथ खनालहरूलाई हुत्याएको होइन, त्यसै भीमरावहरूलाई हुत्याएको होइन। हेर्नुहोस् आज कहाँ चाहिँ तपाईँ कुनामा पुग्ने गरी। त्यस कारणले गर्दाखेरि यिनी इख चाहिँ लिन्छन्, तर इख लिए पनि अब जनता हिजोको जनता जस्तो छैन। सोसल मिडियाले मूलधारे मिडियालाई विस्थापन गरेको जस्तै नयाँ साँच्चै नयाँ हुने दलहरू रवि बालेनहरूको चाहिँ दल पार्टी खोलेर आयो भने यी पुराना सबै मर्ज हुँदा पनि यिनीहरू विस्थापन हुन्छ।
तर आज न्यु रोड के ओली अथवा केपी ओली अथवा एमाले गर्दा यो बन्द भएको त, यो जुन काम गर्न नदिएको हो त भन्ने कुरा उनले त गर्न नदिएकै हो। गिरिबन्धु जस्तो ठुलो फाइललाई छक्क्याउनको लागि र उसलाई डिसमिस पार्नको लागि यतातिर लाग्नु तपाईँ यसले ठुलो मूल्य चुकाउनुपर्छ भन्ने हिसाबले बालेनको कुरा गर्नुभयो ठाडै। यो त ठुलो वार भयो नि त,
जिउँदो जिउँदो यो त जिउँदो जङ्गबहादुरले मात्रै भन्न सक्छ यति, जिउँदो जङ्गबहादुर जिउँदो छोरो नेपाल आमाको सपुतले मात्रै भन्न सक्छ यति कुरा चाहिँ।
ठुलो वार हो नि यो।
हेर्नुहोस् यो स्ट्याटस मार्फत।
यत्रो इतिहासको पार्टी एमाले
त्यति मात्र होइन, सडक विभाग अन्तर्गत कुन मन्त्रालय छ? भौतिक पूर्वाधार मन्त्रालय। मन्त्री कुन छ? एमालेको। हेर्नुहोस् हेर्नुहोस् है रघुवीर महासेठ।
रघुवीर महासेठ
अनि महानगरपालिकाले के गरिरहेछ? फुटपाथ बढाउने भनिरहेछ न्यु रोडमा।
न्यु रोडमा।
तपाईँ यसको चाहिँ वैज्ञानिक चाहिँ आधार खोज्नुभयो भने पनि बालेन शाहले भनेको कुरा 100% ठिक छ।
यो चाहिँ
न्यु रोडको फुटपाथ बढाउनु पर्ने आवश्यकतै रहेछ, किन भन्दा दैनिक लाखभन्दा बढी, अझै शनिबार त 3-4 लाख 5 लाखसम्म त्यहाँ ओहोरदोहोर गर्ने
आज त सोसियल मिडिया नि त्यो सबै बाटै फुटा पार्नु, अरू कामै छैन भन्ने कुरा आइसक्यो।
हो। त्यो अब त्यही कुरा चाहिँ अब हामीले भन्नु हुँदैन। बिचमा दुई लेन कमसेकम त्यो चाहिँ चाहिन्छ। हेर्नुहोस् है, किन भन्दा त्यो भइपर्दाखेरि इमर्जेन्सी केसमा एम्बुलेन्स जानुपर्छ, दमकल जानुपर्छ होइन, जाने आउने दुई लेन त्यो 21 मिटर मध्ये बाँकी 19 मिटर त बाँकी छ नि।
इमर्जेन्सी केसमा एम्बुलेन्स
हेर्नुहोस् त्यो 19 मिटर यथावत राखेर 2 मिटर दायाँ बायाँ 1-1 मिटर दरले बढाउँदाखेरि त्यो अन्तर्राष्ट्रिय हिसाबले वैज्ञानिक हुन्छ। मैले यसको सांस्कृतिक कुरा हिजो पढेँ कि अलिकति पढ्दाखेरि यो पुराना सहरहरू के, पुराना सहरहरू जो जस्ताको तस्तै राखिएका छ, पोर्चुगलमा छ, बेल्जियममा छ होइन, अनि यो नर्वेतिर रहेछ, अनि यो चाहिँ तपाईँको चाहिँ बेलायतमा रहेछ पुराना सहरहरू। अनि त्यो पुराना सहरहरू पुराना दरबारहरूमा जाँदाखेरि चाहिँ पहिला त्यहाँका मान्छेहरूले के गर्दा रहेछन् भन्दा पार्किङ हेर्दा रहेछन् गुगलमा, कहाँ पार्किङ राखेर कहाँ जाने भन्ने कुरा। हेर्नुहोस्, अनि 15 चाहिँ तपाईँको मिनटको बाटोमा पार्किङमा गाडी राखेर 15 मिनटसम्म फुटपाथ हिँड्न पर्ने रहेछ। सांस्कृतिक, ऐतिहासिक र विश्व सम्पदा सूचीमा सूचीकृत हुने ठाउँमा जान पर्दा हेर्नुहोस् यो तिनवटा ठाउँमा, सांस्कृतिक, ऐतिहासिक र विश्व सम्पदा सूचीमा र पुराना धरोहरहरू।
विश्व सम्पदा
अब हाम्रो बसन्तपुर भनेको नि पुरानो धरोहर हो।
एकदम।
हेर्नुहोस् दरबार स्क्वायर हो, हेर्नु बसन्तपुर दरबार स्क्वायर ऐतिहासिक हो, यो त विश्व सम्पदा सूचीमा सूचीकृत हो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यसको छुट्टै पहिचान छ। बालेन शाहले बसन्तपुर दरबारको पहिचान जोगाउनको निमित्त क्या, सिङ्गो देशको संस्कृति इतिहास जोगाउनको निमित्त हो। त्यहाँ चाहिँ तपाईँ ठुलो सडक बनाउनु हुँदैन, त्यहाँ ठुला गाडी लान मिल्दैन, राष्ट्रपति भए पनि गाडीबाट ओरेर हिँडेर जानुपर्छ भन्नुको कारण त्यो। तर यिनीहरूले त्यो कुरा बुझेनन्, यिनलाई एक पाइला पनि हिँड्न हुँदैन।
आज हेर्नु त व्यापारीहरूको हान्न खोजेका
ल हेर्नुहोस् त, त्यति मात्र हो त। उनले फेरि पहिला व्यवस्थापन गरेर मात्रै त्यहाँबाट विस्थापन गरेका छन् क्या फुटपाथलाई पनि, के अरे यो उसलाई पार्किङलाई पनि होइन त।
पार्किङ हो, त्यो त एकदम हो,
पहिला न्यु रोड त्यो छेउछेउमा 1-1 मिटर अथवा 2-2 लाइन त त्यहाँ पार्किङ हुन्थ्यो। हामी फुटपाथमा चाहिँ हिँड्न नमिलेर रोडबाट हिँड्न पर्थ्यो त्यति बेला पनि, स्वाभाविक।
त्यो त स्वाभाविकै हो, सबैलाई थाहा छ।
हेर्नुहोस् अब त्यहाँ पर्स हराउने कुरा, त्यहाँ त मोबाइल हराउने कुरा, हेरेसमेन्ट हुने कुरा, सेक्सुअल हेरेसमेन्ट भन्ने अनेक अनेक त्यहाँ भइरहन्थ्यो।
ठेलम ठेल हान हान अनेक हुन्थ्यो त्यहाँ, चोरी डकैती
हेर्नुहोस् है, अनि त्यो हुँदा अब यसलाई कसरी व्यवस्थापन गर्ने भनेर उनले निःशुल्क पार्किङ धरारामुनि गर्दै, निःशुल्क पार्किङ बस पार्कमुनि गर्दै, अनि त्यसको व्यवस्थापनसहित उनले विस्थापन गरे हो। हेर्नुहोस् यो जनताले बुझ्नुपर्छ त्यहाँ। अब आज त्यहाँका 5% स्थानीय चाहिँ विरोधमा उत्रे बालेनको विरोधमा, तर 95% स्थानीयले पनि के भनेका छन् भन्दा ठिक हो, बालेनले गरे ठिक हो, यो चाहिँ सडक विभागले जे गर्यो यो गलत छ भनेर भनिरहेका छन्। आज पनि धनै धनै हानाहानको स्थिति थियो। हेर्नुहोस् है, त्यहाँ नेपाल प्रहरी नहुन्थ्यो भने त्यहाँ महानगरको प्रहरी र त्यहाँको चाहिँ तपाईँको सडक विभाग कर्मचारी बिच अथवा त्यहाँ स्थानीय केही बिच चाहिँ दोहोरो भिडन्त हुने स्थिति थियो।
झन्डै नै थियो,
स्थानीय स्थानीय बिच पनि दोहोरो भिडन्त हुने स्थिति थियो, जे पनि हुन सक्थ्यो।
त्यहाँ जे पनि हुनसक्थ्यो। हेर्नुहोस्
हेर्नुहोस् अब तर त्यही कुरालाई ओलीले यस्तो रिभेन्जले कि आफ्नो मन्त्री प्रयोग गरेर रातारात चाहिँ तपाईँको चाहिँ दिनदाडे बिहान बिहानै पठाएर होइन उनले चाहिँ तपाईँको पिच गर्न लाए, बाटो बनाउन लाए। त्यो भनेको अब ओलीलाई लागेको होला, हुन त हिजो बालेनले पनि पहिलोपटक नेता भेट्दाखेरि ओलीलाई नै भेटेको, बालेनले पनि अरू कसैलाई भेटेनन् बालेनले, हो बालकोटै गएर चाहिँ तपाईँको चाहिँ ओलीलाई भेटे।
एकदमै हो, बालकोटै गएर होइन,
ओलीलाई भेटेनन् मात्र, उनले तबला उपहार दिए बालेनलाई।
एकदम
हेर्नुहोस्, तबला लिएर आए बालेनले। आज हेर्नुहोस् त, बालेनले ओलीले उपहार दिएको तबला बालकोट थर्किने गरी बजाइदिएनन् आज, बालकोट थर्किने गरी बज्यो आज बालेनको तबला। हेर्नुहोस्, ओलीले उपहार दिएको तबला। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ यति त्रसित भइसक्यो कि बालेनको छाया देख्दा पनि यिनीहरूलाई निद्रा नपर्ने भइसक्यो, छटपटी हुने भइसक्यो। हेर्नुहोस्, सपनामा पनि यिनीहरू चाहिँ तपाईँ बर्बराउन थालिसक्यो, बालेन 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 भनेर। अन्त बालेनले छोड्नेवाला छैन कि जिउँदो चोरो रहेछ, ऊ दायाँ बायाँ पनि हट्दैन। मैले भनेको थिएँ नि, पछि हट्ने मान्छेको नाम बालेन हुँदैन है, ब्याक हट्ने मान्छेको नाम।
जुन।